जय मसीह मण्डली परिवार, प्रभुलाई धन्यवाद भएको होस्। आज फेरि पनि हामीले यो सुन्दर दिन अनि सुन्दर मौका पाएका छौँ कि प्रभुको उपस्थितिमा जाने। आज हप्ताभरि प्रभुले तपाईँ र मलाई उहाँको उपस्थितिमा, उहाँको सुरक्षामा र उहाँको अनुग्रहमा राख्नुभयो अनि यो समय फेरि हामीले पाएका छौँ। हामी प्रभुलाई किन धन्यवाद नदिने? हाम्रो ध्यान किन प्रभुमा केन्द्रित नगर्ने है? आज तपाईँहरू जतिजना यस अनलाइन सङ्गतिमा उपस्थित हुनु भइसकेको छ, हामी तपाईँहरूलाई स्वागत गर्दछौँ र प्रभुलाई महिमा दिन तपाईँहरू सबैजना रेडी भएर आउनुभएको छ भने पनि म विश्वास गर्दछु। भजन सङ्ग्रह 19:14 भन्दछ, हे परमप्रभु मेरो चट्टान र मेरो उद्धारक, मेरो मुखका शब्द र मेरो हृदयका ध्यान तपाईँको दृष्टिमा ग्रहणयोग्य हुन्। आमेन। प्रभुलाई धन्यवाद भएको होस्। आज तपाईँ र मैले प्रभुलाई कस्तो शब्दहरू लिएर आएका छौँ। आज भजनले भन्दछ कि मुखको शब्द र मेरो हृदयको ध्यान तपाईँमा केन्द्रित होस्। प्रियहरू, आज यो समय, यो अपराह्नको समय, आज तपाईँ र मेरो ध्यान कता छ? आउनुहोस्, प्रभुलाई हाम्रो ध्यान केन्द्रित गरौँ र प्रभुलाई भनौँ कि प्रभु म आउँदछु। महान येशू, तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। आज तपाईँ प्रभुले फेरि हामीलाई यो सुन्दर दिन एकचोटि तपाईँको नाउँमा आउने मौका दिनुभएको छ। हप्ताभरि तपाईँले हामीलाई सम्हालेर राख्नुभयो, तपाईँको कृपा र अनुग्रह हामीलाई जीवनमा दिनुभयो। धन्यवाद प्रभु तपाईँलाई। आज जतिजना यस सङ्गतिमा आफ्नो विभिन्न कारणहरूले आउन सक्नुभएको छैन, हामी प्रार्थना गर्दछौँ उहाँहरूलाई आउने दिनहरूमा उहाँहरूको समयहरू मिलाइदिनुहोस्, उहाँहरूलाई सङ्गतिमा आउने प्रभु त्यो मौकाहरू तपाईँले दिनुभएको होस्। अनि जतिजना आज हामी भेला भइसकेका छौँ प्रभु, हाम्रो ध्यान, हाम्रो मुखको शब्दहरू प्रभु तपाईँमा केन्द्रित गर्दछौँ। पवित्र आत्मा तपाईँले आजको यस सङ्गतिबाट तपाईँको ठुलो महिमा तपाईँले लिनुभएको होस्। हामी हाम्रो हृदयलाई तयार गर्दछौँ प्रभु, अनि हामी तपाईँको उपस्थितिमा आउँदछौँ। हरेकलाई तपाईँले छुनुहोस् प्रभु। यस अपराह्नको समय प्रार्थना चढाउँदछौँ येशू ख्रीष्टको नाउँमा, आमेन। आउनुहोस्, हामी एउटा भजन गाएर उहाँको स्तुति गाउनेछौँ। प्रभु म आउँछु, मेरो हृदय परिवर्तन गर्नुहोस् तपाईँको त्यो अनुग्रहले। प्रभु म जान्दछु मेरो कमजोरीहरू अनि त्यो सबै हट्नेछन् जब तपाईँले हामीलाई प्रेम गर्नुहुँदछ। आउनुहोस् प्रिय, हामी गाउनेछौँ। हालेलुया। प्रभु म आउँछु, मेरो हृदय परिवर्तन गर्नुहोस् तपाईँको त्यो अनुग्रहले। म जान्दछु प्रभु, जान्दछु मेरा कमजोरीहरू सबै हट्नेछ। त्यो प्रेमको शक्तिले अँगाल्नुहोस् तपाईँको प्रेमले घेर्नुहोस्।
आत्माले त्यो प्रेमको शक्तिमा। Jesus, hallelujah प्रभु, तपाईलाई महिमा, तपाईलाई आदर, तपाईलाई प्रशंसा प्रभु। तपाईको त्यो अँगालोमा प्रभु हामीलाई बाँधेर राख्नुहोस् प्रभु। त्यो चिल चाहिँ हामी माथि हुन चाहन्छौँ। हाम्रो आँखाहरू खोलिदिनुहोस् प्रभु, तपाईँको त्यो ज्ञानलाई हामी देख्न सकौँ। ओ प्रभु, तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। तपाईँ प्रभुलाई महिमा चढाउँदछौँ, किनभने प्रभु तपाईँ जो हुनुहुन्थ्यो, तपाईँ जो हुनुहुन्छ, अनि तपाईँ जो हुन आउनुहुने परमेश्वर। तपाईँ प्रभुलाई हामी धन्यवाद चढाउँदछौँ कि आज तपाईँ प्रभुले हामीलाई यो मौका दिनुभएको छ कि तपाईँ प्रभुको महिमा गर्नलाई लाखौँ करोडौँ मानिसहरू आज संसारमा बोलिराखेका छन् प्रभु। तर तपाईँ प्रभुले हामीलाई यो सुन्दर मौका दिनुभयो कि तपाईँको त्यो सुन्दर नाउँलाई, तपाईँको त्यो मिठो नाउँलाई प्रभु हामीले पुकार्न पाएका छौँ। ओ प्रभु, तपाईँको अँगालोमा हामीलाई बाँध्नुहोस् प्रभु। त्यो चिल चाहिँ हामी त्यो माथि आकाशमा हुन चाहन्छौँ। तपाईँको त्यो प्रेममा, तपाईँको त्यो आत्माको शक्तिले प्रभु हामीलाई भर्नुहोस्। ओ प्रभु, तपाईँलाई धन्यवाद। मण्डली परिवार हामी प्रभुलाई उचाल्दछौँ। हामी मण्डली परिवार मिलेर तपाईँको नाउँलाई महिमा चढाउँदछौँ। ओ प्रभु, ओ प्रभु, तपाईँलाई धन्यवाद। येशू, हालेलुया प्रभु, हालेलुया। Thank you प्रभु, तपाईँलाई महान प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ प्रभुले आज हामीलाई प्रेम गर्नुभएको छ। तपाईँ प्रभुले हामीलाई रोज्नु भएको छ। तपाईँ प्रभुले हामीलाई छान्नु भएको छ। Thank you प्रभु, तपाईँको त्यो अगाप्य प्रेमको निम्ति। प्रभु, कतिचोटि हामी तपाईँलाई भुल्दछौँ, कतिचोटि हामी तपाईँदेखि हामी टाढो हुँदछौँ प्रभु। तर तपाईँको प्रेमले हामीलाई फेरि पनि खिच्नुहुँदछ। तपाईँले हामीलाई कहिले पनि छोड्दिनँ, कहिले पनि त्याग्दिनँ भनेर प्रतिज्ञा गर्नुभएको छ। ओ प्रभु, तपाईँको त्यो प्रतिज्ञालाई हामी धन्यवाद चढाउँदछौँ प्रभु। आज कतिजना आफ्नो हृदयको मन्दिरलाई हामीले कतिचोटि मैला गरिराखेको हुँदछ। प्रभु, तपाईँको वचनले भन्दछ, के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हो र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ। यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई पनि नष्ट गर्नुहुनेछ, किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ र त्यो मन्दिर तिमीहरू नै हो। प्रभुको वचन कति मिठो छ, त्यो मन्दिर तिमीहरू नै हौ। यदि यो मन्दिरलाई कसैले नष्ट गर्दछ भने तिनीहरूलाई नि परमेश्वरले नष्ट गर्नुहुनेछ। प्रियहरू, प्रभुको वचनलाई मध्यनजर गर्दै हाम्रो मन्दिरलाई हामीले कसरी सजाएका छौँ, आउनुहोस् हामी प्रभुसँग एकछिन विचार गरौँ, मनन गरौँ। हामी मन्दिरलाई, यो हृदयलाई हामीले कसरी चलाइराखेका छौँ। यदि हामीले यो मन्दिरलाई नष्ट गरिराखेका छौँ, यो मौका प्रभुले फेरि पनि एकचोटि तपाईँ र मलाई यो समय दिनुभएको छ, यसलाई सजाउने अनि मन्दिरलाई सफा गर्ने यो मौका तपाईँ र मैले पाएका छौँ। हालेलुया। तपाईँको खोला बग्दैछ, म त्यहाँबाट पिउनेछु। मुन्डुली मृग आए झैँ म उफ्रँदै आउनेछु। एउटा मुन्डुली मृग एउटा पानी पिउनको निम्ति जसरी उफ्रँदै तृषित भएर त्यो पानीको मुहानमा जाँदछ त्यो पानी पिउनलाई, आज यो समय प्रभु हामी तपाईँको चरणमा आउँदछौँ। हाम्रो हृदयको तृषित हृदयहरूलाई लिएर प्रभु हामी तपाईँको चरणमा आउँदछौँ। तपाईँको प्रेमले हामीलाई धुनुहोस्, तपाईँको प्रेमले हामीलाई शुद्ध गर्नुहोस्, अनि तपाईँको प्रेमले हामीलाई नयाँ गर्नुहोस्। हालेलुया। ओ प्रभु धन्यवाद। तपाईँको खोला बग्दैछ, म त्यहाँबाट पिउनेछु। हालेलुया, मुन्डुली मृग आए झैँ यस प्रभु म तपाईँको प्रेमले म नयाँ हुनेछु। तपाईँको प्रेमले म नयाँ हुनेछु। तपाईँको प्रेमले म शुद्ध हुनेछु। तपाईँको प्रेमले म शुद्ध हुनेछु। यस प्रभु, धन्यवाद तपाईँलाई। तपाईँको प्रेमले म नयाँ हुनेछु। तपाईँको प्रेमले म शुद्ध हुनेछु। अनि म शुद्ध भइसकेको छु प्रभु, अनि म नयाँ भइसकेको छु प्रभु। तपाईँलाई धन्यवाद, धन्यवाद प्रभु तपाईँलाई। हामीले चढाएको स्तुति प्रशंसा तपाईँको त्यो स्वर्गमा गुन्जमान भएको छ। तपाईँ महिमित हुनुभएको छ अनि तपाईँले हाम्रो स्तुतिलाई ग्रहण गर्नुभएको छ। Thank you प्रभु। तपाईँहरूलाई सबै आदर, सबै महिमा चढाउँदछु तपाईँकै प्यारो पुत्र यीशु ख्रीष्टको नाउँमा, आमेन।